हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। सबैलाई ह्याप्पी दसैँ है त। आज चाहिँ टक्क पिङ हाल्ने भनेर हामी चाहिँ बाँस काट्न गइरहेका छौँ। केटाहरू आउँछ अरे, अनि बाँस काटेर टक्क गाउँमा हिजो बारफार पनि गरियो, खाने कामहरू पनि भयो। आज चाहिँ अब बाँस काटेर भोलिसम्म चाहिँ पिङ पनि ठडाइन्छ होला। हेर्दै गर्नु होला अब दसैँमा पिङ हाल्दा कस्तो हुन्छ के हुन्छ, कहाँदेखि बाँस ल्याइन्छ, रमाइलो हुन्छ कि हुन्न, सबैले हेरिदिनु होला। लाइक सेयर सब्सक्राइब सब गरिदिनु होला है त। ल अन्त कासिम भाइ छ, कस्तो लागेछ? कस्तो लागेछ बाबु? ल है त, अब त्यहीँ बाँस काटेको ठाउँमा गएर देखाउनेछु। फाइनली हामी चाहिँ यहाँ बाँसको झ्याङमा आइपुगेका छौँ, तर बाँस चाहिँ हेर्दाखेरि कोही पातलो कोही भाँचिएको भएर चाहिँ छान्न अलिक कन्फ्युज छौँ। यहाँ चाहिँ हमिद मिया चाहिँ हाम्रो लक्खा जवान गाउँमा पिङ हाल्ने भनेर चाहिँ सबभन्दा धेरै तातेका चाहिँ हाम्रो हमिद मिया हुन्। के सफल होला त हाम्रो यो काम? लङ टाइम यसरी हिँड्दाखेरि गाह्रो पर्दो रहेछ। ल है त, हाम्रो अजित दाईको मिठो गीतसँगै हेर।
भ्लगमा त झर्नै पर्छ नि।
यहाँ चाहिँ लट्ठी बनाउँदै मिठो गीत सुनिरहेका छौँ। अडियन्स चाहिँ यहाँ छ। यो कास्टिङले गइदियो होला क्या। यहाँ चाहिँ अब बाँस चाहिँ टक्क अब कति बेला काटिन थाहा छैन, तर यहाँ बसेर चाहिँ यसो सुन्दै।
सुन्नै छ र यार। हाम्रो भइरहेको छ।
ल है त, यहाँ अब पहिलो बाँस सिलेक्टेड भएर यहाँ काट्दैछन् भान्जाले। ल ल, ठ्याक्क बाँस पनि काटिने, भिडियो पनि स्टार्ट हुने भएको रहेछ।
तर त्यस्तै अलि छोटा
दानो दानो।
के भएर कोठामा छोटो बाँस माथि
कासिम भाइले चाहिँ बुटा भर्दैछ। के बनाउँदै हुनुहुन्छ तपाईँ?
बोर्डमा।
यहाँ चाहिँ एउटा काटिसक्यो, अब अर्को बाँस काटेर टक्क अड्डाको कारणले चाहिँ यहाँ त्यो लच्केको बाँसलाई निकाल्दैछौँ।
हेर्दा रे स्वर्गीय।
काटिँदैछ। अब यो यहाँपछि अब एउटा यहीँदेखि लिएर जान पायो भने चाहिँ गाउँ नजिक हुन्छ, त्यही भएर सजिलो पनि हुन्छ। गाउँ नजिक भएपछि लिएर जानु सजिलो, बोक्न सजिलो। तर यहीँदेखि अब जसो दानदान गरेर यहीँदेखि निकाल्छ जस्तो छ। त्यहाँपछि फेरि देखाउनेछु गाउँमा बाँस लैजाँदाखेरि कस्तो हुन्छ र निकाल्दाखेरि है त, हेर्दै गर्नु होला।
आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णले तपाईँहरू देख्न सक्नुहुन्छ बाँसको झ्याङमा एउटा लाखुको छाउडा चढिसकेको छ। यो मान्छे हो कि वनमानुस हो कि लाखुको बच्चा हो यो? कृपया कमेन्टमा आएर सबैले कमेन्ट गरिदिनु होला। आजको लागि यति नै।
मान्छे लागे खिच्नु होला र लाखु लागे बिच्नु होला।
सहकाँडा जस्तो पनि देखिएको छ।
हो है त, बाँस पनि तानियो। अब यति भएपछि चारवटा बाँस एकैचोटि जान्छ जस्तो छ। अनि अब गाउँमा पिङ चाहिँ हुन्छ जस्तो लाग्छ। यहाँ अगाडि पनि उभो छ, बोक्दैछन् केटाहरूले। है त, हिँड्न हिँड्न अमित। ल है त, यसो मेहनत पनि हान्नु परेन होइन, त्यहाँपछि फल पनि अवश्य आउँछ। टक्क पिङ खेल्न रमाइलो पनि हुनेछ। अलिक दाई कस्तो लागेछ? बबाल लागिरहेछ।
है त। अझै रोडतिर आइपुग्न लागिसकेको छौँ। टक्क रोडदेखि चाहिँ बोक्न सजिलो हुन्छ, किनकि सिधा सिधा पनि भयो, त्यसमा बाटो चाख्लो। यहाँ त यताउता यताउता गर्दा अलिक गाह्रो भएर हो, तर ठिकै छ। यो बेलामा नगरी कहिले गरौँला र। हेर्दा एउटा एउटा दुईवटा तिनवटा चारवटा बाँस चाहिँ टक्क आइसकेको छ।
ल बोकेर जाने नि
अब यहाँदेखि घरसम्म त्यहाँपछि त आजै ठडिन्छ जस्तो छ बिङ। हेरौँ एक दिनको मेहनत कस्तो हुन्छ। कस्तो लागेछ जमालिन दाइ? झक्कास लागेछ? कस्तो लागेछ अब्दुल दाइ? ल ए उदेकार आयो नि त। होइन ठिकै ठिकै। चारवटा नाप्नु लाग्यो कि चारवटा एकजनाले बोक्थ्यो दाइ र?
एक एक कुरा बोक्न सक्छु यहाँ।
ए कस्तो लागेछ कासिम भाइ, बसिर भाइ? ल है त फाइनल्ली अब रोडदेखि चाहिँ माथि डेस्टिनेसनसम्म पुर्याउँदैछौँ। अब यो बाँस त्यहाँ चाहिँ आज कि भोलि बिहान मात्रै हुन्छ, किनकि अब दिउँसो पनि भइसक्यो, घाम चर्को छ, सबै थाकेको छ। टक्क दसैँको बल्ल भाइब्स आए आए जस्तो भएछ। दसैँ नै आउनु त टाइम पनि बाँकी छ, तर टक्क पहिलाको जस्तो चाहिँ नहुँदो रहेछ। त्यो के भन्छ, उमेर बढ्दै गएपछि रमाइलो हाँसोदेखि लिएर सबै कुरा घट्ने रहेछ। त्यो पनि ठिकै छ, चल्छ। अब आफूलाई नभए पनि आफूभन्दा सानोहरूलाई रमाइलोको लागि टक्क मिसिङ अल ब्रदर जो पनि बाहिर हुनुहुन्छ, बाहिर भएर मलाई हेर्दै हुनुहुन्छ, सबैलाई चाहिँ सम्झना छ, याद छ है त, विदेशमा भएका दाजुभाइहरू। अब यस्तै छ, टक्क केही वर्षपछि हामी त्यहाँ हुनेछौँ र हामीभन्दा सानाहरूले हाल्छन् है त। अब चाहिँ टक्क त्यहीँ उसमा पिङको खामा, अब यो बाँस पुऱ्याउने खामा पुऱ्याएर देखाउनेछु। त बाबाई हेर्दै गर्नु होला। फाइनली कति 1:39 भएछ र बाँस पनि चारवटा यहाँ आइपुगेछ। अहिले चाहिँ बाँसको डोबहरू खोज्दैछन्, अब कहाँ कहाँ गाडेको थियो भनेर। तलको दुईवटा बाँस चाहिँ त्यहीँ गाडिएको छ, त्यो त्यसले चाहिँ त्यो हल्लाएर निकाले, खाल्टो खन्नु पर्दैन। तर यहाँको चाहिँ एउटा भाइले निकालिदिएको रहेछ, त्यही भएर अलि गाह्रो पर्छ। त्यहाँ कहाँ आउने हो? यहीँ वरिपरि हो क्या? यहाँ वरिपरि यहाँ कि यता, यहाँ यता वरिपरि हो, त्यो धेरै चाहिँ अलिकति गाह्रो परेछ। ल अब चाहिँ सायद माथितिर जान्छ, एकछिन खाजासाजा खाएर अब खाल्टो खन्छ होला। त्यहाँपछि अनि आज चाहिँ हाल्दैन, भोलि हाल्छ। भोलिको पनि दिनको के एक दिन कति आउनेछ है त। ल स्टेटियममा हालेको आज। ल खाल्टो पनि देखिसकेको छ भोलिको लागि टक्क। अनि बाँस काटेर राखेर चाहिँ हामी चाहिँ यहाँ बल खेल्न आयो। अघि नै गर्नुपर्ने भिडियो अघि नै फोन लिएर आएको थिएन, अनि अहिले साथीले फोन ल्याइदिएर टक्क यसो रमाइलोपनहरू, रमाइलोपन भन्दा पनि रमाइलो पलहरू। हामी चाहिँ बाइक परेर बसेका छौँ। अब जसले जित्छ त्योसँग चाहिँ हामी टक्क उठाउने टिम हाम्रो।
हुन त तारिकले पोस्टमा हानेको है। सकिया सकिया। तर उहाँ पोस्टमा रोकेको बल दिया।
यार।
कस्तो लागेको छ यहाँ ठुलो बडामा?
एकदम बबाल।
बबाल?
हान्छ ब्रो यार, एकदम मिस you यार।
ल पातले चाहिँ
एकदम लङ टाइम पछि आएँ गेम खेल्नको लागि, तर इन्ट्रेस्ट त छैन, जे आफ्नो हेल्थको लागि।
ल
हामी त एकदम
चिलमा होइन? ए
सो अब कस्तो लाग्छ हाम्रो गेम?
ल हेरेर भनिदिनु होला होइन। टक्क आज चाहिँ दोस्रो दिन, बिहान बिहान अब सबै उक्लिँदैछौँ पिङ बनाउनको लागि। टक्क अगाडि योद्धाहरू, ए फुच्चे बाटीहरूले अब चाहिँ सबैलाई जम्मा गरिन्छ। अनि हाम्रो पिङ हाल्ने ठाउँ चाहिँ यहाँ हो। यस्तो माथिदेखि तल अलि झन् रमाइलो पनि, खेल्ने ठाउँ बवाल पनि छ। हेरिदिनु होला, कति भन्नु हेरिदिनु होला पनि हेरिराख्नु होला। टक्क अब एकछिनमा सबजना जम्मा हुन्छ अनि देखाउनेछु के के हुन्छ, कसरी हालिन्छ भनेर है त। फाइनली अब चारवटा खाल्टा चाहिँ खनिसकेका छौँ। अब चाहिँ अब बाँस खडा गरेर गाडी काटेर टक्क 1-1.5 घन्टाभित्रमा पिङ खडा हुनेछ यहाँ। फाइनली अब पिङको चाहिँ चारवटै बाँस उठाइसकेका छौँ हामीले। अब चाहिँ एकछिनमा सायद 1 घन्टामा त ढुक्क पिङ रेडी भइसक्छ। त्यहाँ चाहिँ रमाइलो पनि, यहाँ लाइन लागेको हेर्न झनै रमाइलो। आज फर्स्ट डे, पछि पछि त सबै भोग हुन्छ, तर फर्स्ट डेमा चाहिँ धेरै मान्छे पनि हुन्छन्। है त गाइज, अब हामीले चाहिँ टक्क यहाँ डाँडी काटिसकेका छौँ। यो लिएर गएर पिङ बाँध्ने माथि चाहिँ केटाहरूले के भन्छ बाँस काट्दैछ। अब हामी चाहिँ यति लिएर गएपछि चाहिँ आज अब पिङ रेडी हुने तर्खरमा लागिसकेका छौँ। हेलो सबैलाई ह्याप्पी दसैँ। फाइनली अब डाँडी बोकेर गाउँतिर लाग्दैछ। अब चाहिँ गाह्रो पो हुँदो रहेछ। वनमा हिँड्न त मजा, तर यो घोचिहाल्छ के केले पो फर्स्टै गाह्रो गाह्रो त। ल त अब चाहिँ यो पिङमा लगेपछि देखाउनेछु। टक्क माथि खोइ बाजेछ कि बाजे छैन, के गर्दैछ। दसैँको रमाइलो भनेको यही त भयो नि। सबैले हेरिदिइराख्नु होला। अहिलेसम्म कसैले लाइक सेयर सब्सक्राइब नगरेकोले चाहिँ सबै गरिदिनु होला है त। ल अघि यसो दाढी काटेर आयो, आएपछि चाहिँ अनि खाना खाने ब्रेक लियो। खाना खान अलि ढिलै हुने भयो, तर यहाँ सबै आएको छ। कान्छी चाहिँ अहिलेसम्म यहीँ बसिरहेको छ, उसको लागि खेल्छु भनेर। ओए जन खोइ त यहाँ अब कान्छी हो क्या सबभन्दा पहिला है कान्छी?
सेयर सब्सक्राइब गरिदिनु है त।
ल यहाँ भान्जाले चाहिँ
ल सबले लाइक सेयर सब्सक्राइब हानिदिनु है ड्याङ्की ड्याङ।
भान्जा टिकटक आइडी गर्दा भान्जा कि?
मेरो टिकटक आइडी चाहिँ your prince 20 छ, सबले गएर फलो हानिदिनु है त।
फलो गरिदिउँ, टक्क आउँछ। अनलाइनमा आउनुहोस्, लाइभमा बसिदिनुहोस् है त सबैले। ल धेरै धेरै सबलाई स्वागत छ। हाम्रा अडियन्सहरू छन्। लु सब्सक्राइब एभ्री वान त खोइ। ल है त लाइक सेयर एन्ड सब्सक्राइब भन् खोइ खोइ। सायद तँले यस्तै रे भए तँले हाल्दा।
सब्सक्राइब कमेन्ट गरिदिनु होला है।
उहाँ चाहिँ अनि हाम्रो क्यामराम्यान छिन्। तिरको टक्क अब यो डाँडी बाँध्ने ठाउँ त्यहाँ काप्पा बाँधिसकेको छ। यहाँ दर्शक चाहिँ हाम्रा कमलिन दाई, यस्ता केही गर्नु त भ्लगमा।
हेलो एभ्रिवान, अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। हामी आज केटीहरू सबै मिलेर पिङ हाल्न लागि नि मान्छे अहिले भर्खरै आइपुगेका हो। केटीहरूले हाल्न नि आज यसरी बिमारी बिमारी।
सबै खेल्न आउने हो भाइ।
जस ल केटी हो सबै अब है गाइस है।
विदेशमा।
ल विदेशतिर भएको केटीहरूले चाहिँ हेरेर इन्जोय गर, एउटातिर भएको मान्छेहरूले एकचोटि पिङ खेल्न आएको पिङ खेल्दै इन्जोय गर है त। ल
ल दाइ एउटा त्यही। ल यहाँ फरन भाइ छ है त। के हाल्नु फरन भाइको। ल है त यसो काम पनि गरेको छ, रमाइलो पनि गर्छ। यता तान्ने मान्छे। लु सबले हेलो एभ्रिवान त। यतापट्टि भिडियो बनायो त भिडा त कहाँ हाल्यो त देखिने पर्चाइ मात्र। यहाँ चाहिँ हाम्रो दाइ मिलेर चाहिँ यहाँ छारी बनाउनु लागेको छ अरे। यो हाँगा हालेर यहाँ छारी बनाउने अरे। छारी। अलिक दाइ कस्ता फिल भइरहे?
सबै पागल पागल मात्रै जम्मा। पागल।
ओहो कति मजाले छिटिया।
ए छाता हाल्ने अरे यी।
छाता नहाल्ने, ऊ छाना हाल्ने हो र कि टाँट लिएर आएर बिचैतिर माथि कमाले ओ कमाले।
हो दाइ
हो त अब यो माथिको ढिस्केर तलपट्टि हेर्दाखेरि त लामिने।
ओ कासिम आफ्नो दाइ बच्चा दाइ त होइन, मेरा त दाइ हो।
आइडिया चाहिँ सही लाग्यो, एउटा छ त्यत्रै मान्छे चाहिँ के नि हो।
यसै बन्दा गरेर पर्दैन।
खाना समात्ने पनि।
अर्कै टेक्नोलोजी हाल लाग्दैन।
फाइनल्ली यसै गरी अब पुतली बाँध्नको लागि यहाँ माथि चढेको छु। पुरा डर ही डर का माहौल है यहाँ पर। क्या हो सकता है यहाँ पे? We can do it guys, गर्न सकिन्छ। टेबलमा मिलेर चाहिँ फेरि यहाँ तलदेखि चाहिँ माथि सारेर बाँधेको छु। अब पुतली बाँध्ने अरे। फर्स्ट टाइम हो लाइफको, त्यो एक्साइटेड पनि, तर अलि डर पनि लागेको छ। तर हुन्छ, I can do it. Samir कस्तो लागेछ?
एकदम।
I love you कहिदिनु त। फाइनली अब त पिङ भयो। ल्याऊ मोबाइल, अब भर्खर चार्जमा झन्डा उड्ने। हजुर, पैसा हालिदिनु, मेरो फोटो खसाल्दै नि।
ए सुभा झुन्डिया, सुभा झुन्डिया।
ए ल ल ल।
हामी चढ न। हामी सानो त हेरेका हेरेका।
हो।
चढ न म
बाङ्गी गएको छिन् रे। त्यो रमाइलो चाहिँ यो सब लाइन लगाएर टक्क पालो कुर्दैछन् है त। अब फाइनली पिङ पनि हालिभ्यायो। अब बल खेल्न जाने भनेछ, म चाहिँ भ्लग यहाँ इन्ड गर्न चाहन्छु। हस् त बाबा, हेर्दै गर्नु होला। ल अहिलेसम्म जो जसले पनि लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ। अनि miss you my every brother, जो जसले बाहिरदेखि हेर्नुभएको छ र नेपाल छोडेर विदेश जानुभएको छ, सबैलाई सम्झना छ, माया छ। अनि ह्याप्पी दसैँ टु एभ्री वान है त। ल बाई।